आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज ठुलो देशभरि बाढी र पहिरोका कारण धेरै जनधनको क्षति भइसकेको छ र थप जनधनको क्षति नहोस् भनेर सबैभन्दा अनमोल धन भनेको तपाई हाम्रो शरीर हो। तपाई हाम्रो शरीरलाई सुरक्षित राख्नुहोला। र सबैभन्दा पहिला त सडक पेटिङमा बस्नेहरूलाई पनि भन्छु, जो जहाँबाट हुनुहुन्छ आफ्नो सतर्कता र सुरक्षा अपनाउनुहोला, किनभने सरकारी निकायका कर्मचारीहरू समयमा नपुग्न पनि सक्छ। त्यही भएर आफ्नो टोल छर छिमेकमा आफू पनि बस्नुहोला र अरूलाई पनि बचाउनुहोला। एक अर्कालाई साथ र सपोर्ट गर्नुहोला। उद्धारको लागि एक अर्कालाई साथ र सपोर्ट गर्नुहोला साथीहरू, किनभने यो असली मानव भनेको एक अर्कालाई साथ दिने हो र समय आपद विपद परेको बेला एक अर्कालाई साथ जुटाउनु नै असली मानवता हो। र एउटा अर्को कुरो पनि के भन्न चाहन्छु भने, यस्तो अवस्थामा दुःख र विपद परेको बेला एक अर्कामा रिसिबी नपोखिदिनु होला, किनभने यो रिसिबी पोख्ने ठाउँ होइन। दुःख र आपद विपद परेको ठाउँमा एकअर्कालाई साथ दिनु होला, एकअर्कालाई साथ जुटाउनु होला, एकअर्कालाई उद्धारको क्रममा कसरी बचाउन सकिन्छ बचाउनु होला। घर बगाएर लग्यो, पैसा बगाएर लग्यो, टेन्सन नगर्नु होला। सबैभन्दा अनमोल धन भनेको तपाई हाम्रो सम्पत्ति जिन्दगी हो, आफ्नो ज्यान हो। त्यही भएर ज्यानलाई सुरक्षित राखिदिनु होला। र अर्को कुरा के भन्न चाहन्छु भने, उच्च स्तरीय व्यक्तिहरूलाई भन्न चाहन्छु, यदि वास्तवमा तपाईँहरू दुःख व्यक्त गर्न चाहनुहुन्छ भने एकअर्कालाई साथ बटाइदिनु होला। एकअर्कामा कसरी सहयोग गर्न सकिन्छ, कसरी उद्धार गर्न सकिन्छ, उद्धार गरिदिनु होला। यो भिडियो बनाएर सोसल मिडियामा अपलोड गर्नुभन्दा त एकअर्कालाई साथ दिएर बचाउन र उद्धारको क्रममा लाग्नु होला। जो जहाँबाट हुनुहुन्छ, केही नभए पनि एउटा चाउचाउ बिस्कुट, एक बोतल पानी, नभए चिउरा दालमुट भएर पनि दिनु होला, किनभने खानलाई पनि त चाहियो नि यस्तो अवस्थामा। ठुलो मान्छे त जसो तसो बस्ला, सानो बच्चा के गर्छ? दुध खाने बच्चाहरू पनि होला, 2 वर्ष 4 वर्षको बच्चाहरू होला, त्यो के खाएर बस्छ? केही नभए पनि एउटा बिस्कुट, चाउचाउ र चिउरा दालमुट भए पनि एकअर्कालाई उद्धारको क्रममा सहयोग पुर्याइदिनु होला, किनभने केही नभए नि खानलाई त चाहियो नि, सास फेर्नलाई त यो यति कुरा त चाहियो नि। यदि असली मानवता र देखाउनु नै हुनुहुन्छ भने र दुःख व्यक्त गर्न चाहनु नै हुनुहुन्छ भने यो सोसल मिडियामा आएर भिडियो पोस्ट गर्नुभन्दा त एकअर्कालाई साथ जुटाउनु होला र कहाँबाट आफ्नो टोल छर छिमेक कहाँ नजिक छ त्यहाँ गएर उद्धारको क्रममा लाग्नु होला। साथै अलिकति भए पनि, थोरै भए पनि, धेरै भए पनि खानाको व्यवस्था गरिदिनु होला, किनभने धेरैजना मान्छे भोकले छटपटिएको होला। र वास्तवमा यदि सेलिब्रेटी त्यो होइन जो फेसबुकमा टिकटकमा भिडियो अपलोड गरेर बस्छ, त्यो सेलिब्रेटी होइन। यदि सेलिब्रेटी बन्ने नै हो भने कुलमान घिसिङको पछाडि हिँड्नुहोस्, हेर्नुहोस् कुलमान घिसिङ कुन ठाउँमा कस्तो स्थिति छ, उहाँ आफै एउटा छाता ओढेर पनि त्यो ठाउँमा पुग्नु भएको छ उद्धारको क्रममा। त्यही भएर तपाईँ हामी पनि कुलमान घिसिङ जस्तो व्यक्तिबाट हामी सिक्नुपर्छ। उद्धारको क्रममा जो जहाँबाट हुनुहुन्छ जानुहोस्, मद्दत गर्नुहोस्, उद्धार गरिदिनुहोस्। अलिअलि जे जस्तो हुन्छ, 150, 10, 20को जे कति सक्नुहुन्छ आफ्नो टोल छर छिमेक नजिकमा एउटा खानाको लागि व्यवस्था गरिदिनु होला, किनभने त्यहाँ ठुलो मान्छे मात्रै नभई सानो सानो बालबालिका पनि होला, जुन 2 वर्ष 4 वर्षको होला, त्यो बिचरा कसरी बस्न सक्छ? ठुलो मान्छे त जसो तसो अलिकति एडजस्टमेन्ट गरेर बस्छ, दुःख हो विपद हो यसरी हुन्छ भनेर सहन सक्ला, तर बच्चाहरू कसरी बस्न सक्छ? त्यही भएर जो जहाँबाट हुनुहुन्छ प्लिज एक अर्कालाई सहयोग गरिदिनु होला। र अर्को कुरा के भन्न चाहन्छु भने, काठमाडौँ महानगरपालिकाको जस्तो केही नभए पनि एक बोतल पानी र चाउचाउ वितरण गरेको छ, कम्तीमा सास फेर्नलाई त चाहियो नि। त्यही भएर जुन ठाउँमा विकट स्थिति छ, विकट ठाउँ छ, दुर्गम क्षेत्र छ, त्यहाँको लागि पनि भन्छु, मेयर, उपमेयर, मुखिया जो पनि हुनुहुन्छ, वडा अध्यक्ष जो जहाँबाट हुनुहुन्छ, आफ्नो क्षेत्रमा, आफ्नो टोल छरछिमेकमा केही नभए पनि सबैभन्दा पहिला त उद्धार गर्नुहोला, त्यसपछि खानाको लागि अरू केही नभए पनि चाउचाउ, बिस्कुट, पानी, दालमोट, चिउरा जे जति छ कसरी हुन्छ त्यो पुर्याइदिनु होला, किनभने बाँच्नलाई चाहियो। उदाहरणको लागि काठमाडौँ महानगरपालिकालाई हेर्नुहोस्, वृद्धाश्रम होला, अनाथ आश्रम होला, तिनीहरूलाई केही नभए पनि दालमोट, चिउरा, बिस्कुट, चाउचाउ जे छ, पानी जे छ, कसरी उद्धार गर्न सक्नुहुन्छ प्लिज गर्नुहोला। किनभने सरकारी निकायको मान्छे समयमा नपुग्न पनि सक्छ, तर त्यहाँ छर छिमेक गाउँ टोलमा जो जहाँबाट हुनुहुन्छ प्लिज एक अर्कालाई साथ र सहयोग जुटाउनु होला। असली मानवता भनेको एक अर्कालाई साथ र सहयोग, विपद परेको बेला साथ र सहयोग गर्ने हो। र अर्को कुरा के भन्न चाहन्छु भने जतिसुकै इमर्जेन्सी परे पनि प्लिज अहिले घरबार छोडेर जो जहाँ हुनुहुन्छ त्यही बस्नुहोला, अहिले कतै नजानुहोला। किनभने तपाईँ हाम्रो जीवन नै अनमोल धन हो। घरबार बग्यो, कुनै पनि समस्या छैन, सबैभन्दा पहिला त तपाईँको ज्यान सुरक्षित राख्नु पर्यो, किनभने तपाईँको पछाडि तपाईँको फ्यामिली होला, आफन्त होला, सबैलाई हेर्नुपर्ने हुन्छ, सबैलाई केयर गर्नुपर्ने हुन्छ। त्यही भएर सबैभन्दा पहिला आफ्नो ज्यान सुरक्षित राख्नुहोला। र अहिले 2 दिनको कुरा हो, 2 दिन 3 दिनको कुरा हो, त्यसपछि फेरि सबै नर्मल हुन्छ, त्यसपछि जसलाई जहाँ जानुहुन्छ जान सक्नुहुन्छ। तर अहिलेको परिस्थिति हेरेर, समय हेरेर प्लिज कोही पनि साथीभाइहरू कतै नगइदिनु होला, एकअर्कालाई साथ र सहयोग पुर्याइदिनु होला। सबैभन्दा मुख्य कुरा अहिले हाम्रा जेएनजी टिमले पनि उद्धारको क्रममा, राहतको क्रममा खटिसकेको छ। हाम्रो टिम, जेएनजी भाइको टिमहरू सबै खटिसकेको छ। सबै जो जहाँबाट छ एकअर्कालाई सहयोग जुटाउन सुरु गरिसकेको छ साथीहरू। काठमाडौँ महानगरपालिकाले पनि जो जे जे जहाँ हुन्छ सहयोगमा जुटेका छन्। कुलमान घिसिङ आफै पनि गएको छ, हाम्रो जेएनजी भाइहरूको टिम पनि अगाडि बढेको छ। त्यही भएर मैले सबैसँग भन्छु, जो जहाँबाट हुनुहुन्छ प्लिज एकअर्कालाई सहयोग गर्नुहोला, किनभने एकअर्काको सहयोग नै हामीलाई सबैभन्दा ठुलो सम्पत्ति र उपहार हो। त्यही भएर यस्तो अवस्थामा प्लिज कसैले कसैमाथि रिसिबी नपोखिदिनु होला। र अर्को सबैभन्दा खुसीको कुरा त यो पनि छ साथीहरू, जब देशमाथि कुनै आपद विपद दुःख र कष्ट जब आउँछ नि, त्यति बेला सबै एकजुट हुन मानवता हो साथी। यसैलाई त मानवता भन्छ साथीहरू। हाम्रो देशमाथि कुनै पनि किसिमको दुःख आपद विपद कष्ट परेको बेला हामी एकअर्काले नै साथ निभाउने हो, एकअर्काले नै साथ सपोर्ट गर्ने हो साथीहरू। त्यही भएर प्लिज जो जहाँबाट हुन्छ कसरी हुन्छ उद्धार गर्नुहोला र आफू पनि बच्नुहोला र अरूलाई पनि बचाउनुहोला। सबैभन्दा पहिला त यो कुरा पनि सुन्नु साथीहरू, हाम्रो प्रधानमन्त्री सुशीला कार्कीज्यूले अहिले बाढी र पहिरोको कारण धेरै जनधनको क्षति भइसकेको छ र उहाँले एउटा सन्देश हामी सबै माझ पुर्याउनु भएको छ। सबैभन्दा उहाँको एउटा भिडियो हेर्नुहोस् र उहाँको भिडियो हेरेर प्लिज उहाँले के भन्नुभएको छ, किनभने उहाँ एउटा देशको प्रमुख व्यक्ति हुनुहुन्छ, उहाँको कुराको पालना गरिदिनु होला, अन्यथा नसोच्नु होला साथीहरू अहिले, किनभने यो देश अहिले परम स्थितिमा छ, विकट समय छ अहिले साथीहरू। एकअर्कालाई साथ र सहयोग जुटाइदिनु होला।
नमस्कार आदरणीय दिदी बहिनी तथा दाजुभाइहरू, देशभर भारी वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अझै 2 दिन निरन्तर वर्षा हुने सम्भावना छ। हामी बाढी, पहिरो, डुबान र कटानको उच्च जोखिममा छौँ र जोखिमको परिस्थिति बढ्ने क्रममा छ। हाल नदी नालाहरूको बहाव उच्च सतर्कताको तहमा छ र निरन्तर वर्षाका कारण खतराको तहमा जान सक्ने सम्भावना अधिक छ। धेरै स्थानमा पहिरोको जोखिम पनि उत्तिकै छ। यो चुनौतीपूर्ण समयमा म सबै नागरिकहरूलाई आश्वस्त पार्न चाहन्छु कि सरकारी निकायहरू उद्धार र राहतका लागि प्रतिकूल प्राकृतिक परिस्थितिका बावजुद उच्च मनोबलका साथ पूर्ण तयारीको अवस्थामा छन्। यस बखत नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, प्रशासन, स्वास्थ्यकर्मी, अन्य सेवादायी निकायहरू, आपतकालीन सेवाहरू नागरिकहरूलाई यथासम्भव तत्काल सहयोग प्रदान र जोखिमपूर्ण क्षेत्रहरू सुरक्षित गर्न 24 घण्टा तयार अवस्थामा रहेका छन्। हामीले सबै उपलब्ध स्रोतहरू परिचालन गरेका छौँ र सबै आम नागरिक, राष्ट्रिय र स्थानीय निकायहरूसँग मिलेर काम गरिरहेका छौँ। हामी महत्त्वपूर्ण राजमार्ग तथा अन्य अत्यावश्यक पूर्वाधारको सक्रिय रूपमा निगरानी गरिरहेका छौँ र अवस्थाले अनुमति दिने बित्तिकै सडक मार्गहरू पुनः खोल्नलाई प्राथमिकता दिनेछौँ। हाम्रा टोलीहरूले काम गरिरहेको बेला म सबैलाई प्रत्यक्ष अपिल गर्दछु, तपाईँ जहाँ जुन अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित रहन प्रेरित गर्नुहोस्। अत्यावश्यक नभएसम्म यात्रा नगर्नुहोस्। बाढीको पानीमा वा पहिरोमा गाडी नचलाउनुहोस् वा आवतजावत नगर्नुहोस्। तीव्र बहाव, डुबान र अस्थिर सडकहरूको खतरा उच्च छ। यदि तपाईँ डुबानमा पर्न सक्ने क्षेत्र वा पहिरो जोखिमयुक्त भूभागमा हुनुहुन्छ भने ज्यान र धनको सुरक्षा गर्न सावधानी अपनाउनुहोस्। कुनै पनि कार्य गर्दा जोखिमको पूर्व आकलन गरी सुरक्षालाई उच्च प्राथमिकता दिएर मात्र गर्नुहोस्। प्रहरी र अन्य विपद व्यवस्थापन कार्यालयद्वारा जारी गरिएका सबै आधिकारिक चेतावनी र सूचनाहरूलाई ध्यान दिनुहोस्। तपाईंहरूको सुरक्षा नै हाम्रो सर्वोपरि चिन्ता हो। आवश्यक सहयोग लिन अप्ठ्यारो नमान्नुहोस्। सम्भाव्य विपदको जोखिमको आकलन गर्दै सरकारले मिति 2082 6 19 र 20 गते देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। हामी तपाईंहरूको चिन्ता र कठिनाइलाई बुझ्छौँ। म प्रष्ट पार्न चाहन्छु, तपाईं यसमा एक्लो हुनुहुन्न। राज्यका सम्पूर्ण स्रोतहरू आज तपाईंहरूसँग छन्। हामी यो जोखिमलाई मिलेर पार गर्नेछौँ। हामी नियमित रूपमा अद्यावधिक सूचना तथा जानकारीहरू प्रसारण गरिरहनेछौँ। अन्तमा यहाँहरूसँग मेरो अनुरोध छ, यहाँहरू सुरक्षित र सावधानीपूर्वक रहनुहोस्। धन्यवाद।